जेनजी पुस्ताको आन्दोलनका क्रममा मधेस प्रदेश सभामा करिब 40 करोड रुपैयाँ बराबरको क्षति भएको छ। आगजनीको कारणले प्रदेश सभाका सातै दलका संसदीय दल कार्यालय, दलका सभापतिहरूका कार्यकक्ष, सभामुखको कार्यकक्षदेखि लिएर सचिवालयका अधिकांश शाखा पूर्ण रूपमा प्रभावित भएका छन्। सचिवालयको महत्त्वपूर्ण कागजात समेत चलेका छन्। प्रदेश सभा सचिवालयले क्षतिको मूल्याङ्कन भइरहेको बताएको छ।
करिब करिब 30 देखि 40 करोडसम्मको क्षति भएको हामीले अनुमान गरेका छौँ। अब तीनवटा बिल्डिङ छन्। तीनवटा बिल्डिङमा चाहिँ तपाईँको अब दलको कार्यालयवाला बिल्डिङ चाहिँ करिब करिब ध्वस्तकै पोजिसनमा छ। यतातिर चाहिँ तपाईँको सभापतिहरूको चाहिँ तपाईँको बैठक कक्षहरू थियो, ती बैठक कक्षहरू पनि उहाँहरूको कार्यालयहरू करिब आधा चाहिँ तपाईँको जलेर नष्ट भएको छ। यतातिर प्रदेश सभाभित्र पनि चाहिँ तपाईँको प्रदेश सभा हल चाहिँ तपाईँको टोटली ध्वस्त भएको छ।
कार्यालयभित्र रहेका फर्निचर, कम्प्युटर, ल्यापटप, टेलिभिजन, पंखा लगायतका सामग्री जलाइएका वा लुटपाट भएको छ। प्रदेश सभाका कर्मचारीहरूले हिजोदेखि सरसफाई तथा कार्यालयलाई पूर्ववतको अवस्थामा फर्काउने कार्यहरू गर्न थालेका छन्। मधेस प्रदेशमा सरकारको नेतृत्व गरिरहेको जनमत पार्टीले सरकारलाई दिएको समर्थन फिर्ता र मन्त्रीहरूलाई फिर्ता बनाउने पत्र प्रदेश सभा र प्रदेश प्रमुखलाई बुझाएकाले चाँडै बैठक बोलाउनु पर्ने अवस्था देखिएको छ। यस्तोमा प्रदेश सभाको कार्य सञ्चालनलाई अगाडि बढाउनको लागि राजनीतिक दलका नेताहरूसँग छलफल थालेका छन्। सचिवालय पुनः सञ्चालनबारे चाँडै नै पहल गरिने तयारीमा प्रदेश सभा लागेको छ।